काठमाडौँमा अहिले भीषण पानी परिरहेको छ। 3:54 गएको छ। अहिले रात परेको जस्तो देखिरहेको छ बाटो, अँध्यारो, ठुलो पानी परेछ। बाढी पऱ्यो हुने गएर आउने मौसमविदहरूले सङ्केत गरेको छ। जस्तोसुकै पानी आए पनि क्षति चाहिँ नगरोस्, यो भन्ने मात्रै हो हामीले। प्रकृतिको नियम हो, उसले जस्तो जे गर्छ उसले नै थाहा छ। यस्तो भीषण पानी परेछ। वर्षा यामको चाहिँ सङ्केत हो यो। भैँसी बजार भन्छ यसलाई। हेर्नुहोस् त अगाडि यस्तो बाइक राइडर साथीहरूलाई समस्या भयो। सबै यहाँनिर अन्डरपास, कलङ्कीको अन्डरपास पनि बाइकमा चढ्ने साथीहरू सबै बसिराख्नु भएको छ। हेर्नुहोस् त अँध्यारो हो, त्यस्तो बत्ती बाल्नु पर्ने। ल यति 100 मिटरको दूरीमा त्यहाँ त्यत्रो भीषण पानी छ। अहिले कलङ्कीभन्दा यतातिर क्रस गरेपछि पानी छैन। 4 बजेको छैन, दिउँसो अँध्यारो जस्तो देखिन्छ बाटो। सानो पुल छ, यसलाई सुइचाटारको पुल भन्छ। सुइचाटार पुल, सुइचाटार पुल कलङ्की।
यो बाटो पनि कोटेश्वरदेखि चाबीसम्म पुरै वाइड गर्दैछ, कलङ्की टु कोटेश्वर जस्तै गरी बनाउन खोज्दैछ, तर कहिले सम्पन्न हुने हो त्यो चाहिँ थाहा छैन। जानुस् जानुस्, यो बालाजुतिर ठुलै पानी परेको रहेछ, यहाँ बिचमा त्यति परेको छैन। यो बल्खु खसी बजारतिर भीषण पानी पर्यो कलङ्कीसम्म, कलङ्कीदेखि यहाँ सीतापाइलासम्म अलिकति कम, फेरि अब सीतापाइलादेखि उता बालाजुतिर अलिक ठुलै पानी पर्ला जस्तो सङ्केत दिइरहेछ। पानी पर्नुपर्छ, गर्मी बढेछ, अब खेतीपाती पनि लाउने समय भइसक्यो। कृषि प्रधान देश हुन्छ, पानी परेन भने त कसरी चाहिँ कृषि प्रधान देश हुने हो? आकाशको भरमा पनि यहाँ खेतीपाती गर्ने ठाउँहरू छन् नेपालमा, पहाडै पहाडले भरिएको ठाउँ। रानीवन पुरै अन्धकार देखिन्छ। हलचोक आयो, सशस्त्र प्रहरीको हेडक्वार्टर। न्यु रोड नयाँ बजारतिर ठुलो पानी परेछ।